हुन्छ, विशेष गरेर हाम्रो जिउँदो परमेश्वरलाई धन्यवाद दिँदछु। अनि भजन सङ्ग्रह 118को 24 पद अनुसार आजको दिन परमेश्वरले दिनुभएको, यसमा हामी रमाउनेछौँ, आनन्द गर्नेछौँ र जय जयकार गर्नेछौँ। अनि विशेष गरेर यहाँ उपस्थित हुनुभएका मैले मान्नुपर्ने आदरणीय पास्टर बुवाहरू, पास्टर आमाहरू, साथसाथै हाम्रो डिकन बाउ, डिकन आमा लगायत सम्पूर्ण ख्रीष्टका अति नै प्यारो जनहरूमा हाम्रो उद्धारकर्ता येशू ख्रीष्टको नाममा सबैलाई एकैमुष्टमा जय मसीह। सबैजना आरामै हुनुहुन्छ? हुन्छ, हजुरहरूलाई आजको आराधना सङ्गतिमा, अब वर्सिपमा हजुरहरूलाई स्वागत छ। अनि विशेष गरेर परमेश्वरलाई धन्यवाद दिँदछौँ। अनि हामीले भजनहरू छ, तपाईँहरूले स्क्रिनमा देख्नुहुनेछ। सबैजना हामी नाच्दै गाउँदै हाम्रो जिउँदो परमेश्वरलाई हामी आराधना गर्नेछौँ, उचाल्नेछौँ। भजन सङ्ग्रह 150को 6ले भन्दछ, सास हुने हरेक प्राणीले परमेश्वरको प्रशंसा गरोस् भन्नुभएको छ। अनि हामी सबैलाई परमेश्वरले हामीलाई सास दिनुभएको छ। हाम्रो हरेक अर्गन्सहरू उहाँले बनाउनु भएको छ, उही जिउँदो परमेश्वरलाई आदर गर्न, महिमा गर्नको लागि। अनि यो समय चाहिँ हामी एउटा भजन गाइकन परमेश्वरलाई उचाल्नेछौँ। त्यहाँदेखि पछाडि हामी आराधनामा पस्नेछौँ। हुन्छ, पहिलो गीत चाहिँ हाम्रो भजन 119 छ, प्रभु येशू ख्रीष्टको शीतलो रगत भन्ने भजनको बोल छ। हामी सबैजना मिलिकन गाउँदै प्रभुलाई महिमा दिनेछौँ। तपाईँहरू पनि ताली बजाउँदै गाउन सक्नुहुनेछ। हामीले गाइरहेको भजन यो पुरानो।
मुटुमा सुरुरु, प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु। उहाँको माया नबिर्स बहिनी, मन रुन्छ गुरुरु। उहाँको माया नबिर्स बहिनी, मन रुन्छ गुरुरु। म तिमी हामी सबैको लागि आफ्नो पुत्र दिएको। म तिमी येशूले दिएको। नभुलौँ बहिनी कष्टको घुन्टो येशूले दिएको। सबैमाथि यो उदार उनको प्राणदान दिएमा। सबैमाथि यो उदार उनको प्राणदान दिएमा। प्रभुका गुण नम्र र दीन मुटुमा गाँसौँ। प्रभुका गुण नम्र र दीन मुटुमा गाँसौँ। ज्योतिका सन्तान बनेर फिरौँ बोकेर बासना। ज्योतिका सन्तान बनेर फिरौँ बोकेर बासना। प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु। प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु। उहाँको माया नबिर्सौँ बहिनी, मन रुन्छ दुरुरु। उहाँको माया नबिर्सौँ बहिनी, मन रुन्छ दुरुरु।
हालेलुया। हुन्छ, यो भजनद्वारा नै हाम्रो परमेश्वरलाई महिमा भएको होस्। अनि उहाँले आज हाम्रै निम्ति कलवरी क्रुसमा उहाँ क्रुसिफाइड हुनुभएको हामी सबैलाई थाहा छ। अनि गाडिनु भएर अनि उहाँले फेरि पनि हामीलाई नयाँ जीवन दिनुभएको छ। अनि परमेश्वरको वचनले भन्दछ, हेर पुरानो कुराहरू बिति गएको छ, अब नयाँ भएको छ भन्नुभएको छ। आज हामी नयाँ भएका छौँ। विलाप 3:22-23 पद अनुसार परमेश्वरको प्रेमले गर्दा है उहाँको भस्म हुने आगोबाट हामीलाई जोगाएर हरेक बिहान चाहिँ उहाँको कृपा नयाँ हुन्छ भन्नुभएको छ। अनि हामी फेरि पनि नयाँ भइकन उहाँको उपस्थितिमा आएका छौँ। हुन्छ, अब नै हामी आराधनाभित्र पस्नेछौँ। अनि आराधनामा भित्र पस्नुभन्दा अगाडि म परमेश्वरको जिउँदो वचन पढिकन आजको आराधना सङ्गतिमा हामी तयार हुनेछौँ। अनि पवित्र आत्मासँग हामी अगुवाई माग्नेछौँ। सबैजना तयारी हुनुहुन्छ? हालेलुया। हुन्छ, हाम्रो जिउँदो परमेश्वरलाई हामी उचाल्नु पर्दछ आज है, उहाँसँग हामी भेटघाट गर्नुपर्दछ, सङ्गति है। यो परमेश्वरको आराधना भनेको चाहिँ है उहाँलाई हामीले आत्मा र सत्यतामा भइकन उहाँलाई उचाल्नु पर्दछ। अनि यस गरी हामी सबैजना आफ्नो उठ्नु सक्नुहुनेहरू आफ्नो पाउमा खडा हुनुहोस्। अनि हामी सुरु गर्नेछौँ। सुरु गर्नुभन्दा म एउटा परमेश्वरको वचन, हामीले पढिरहेको वचन हामी पढ्नेछौँ। फिलिपीको 2:5 देखि म 9 सम्म सर पढ्नेछु। हामीले पढिरहेको वचन हो। तिमीहरूमा यस्तो मन हो जो ख्रीष्टमा पनि थियो, परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्ताइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भएर मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो। त्यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो ठाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ। हालेलुया। आज है परमेश्वरको जीवित वचनले हामीलाई यही उत्साह दिँदछ कि है आज हामी चाहिँ उहाँको स्वरूपले भरिएका है, उहाँकै स्वरूपमा हामी बनिएका हौँ। त्यसै कारणले उहाँले चाहिँ है आज हामीले चाहिँ उहाँमा एउटा नम्र भइकन रहनुपर्ने कुराहरू अनि हामी चाहिँ होचिनुपर्ने कुराहरू जसरी चाहिँ आज परमेश्वरको वचनले भन्दछ, जो चाहिँ होचिँदछ उसलाई चाहिँ उहाँले है परमेश्वरले हामीलाई उच्च स्थानमा राख्नुहुँदछ। हालेलुया। हुन्छ, यस गरी हामी नम्र भइकन हामी छोटो प्रार्थना गरिकन पवित्र आत्मासँग अगुवाई मागेर अनि हामी भजन गाउँदै परमेश्वरलाई हामी उचाल्नेछौँ। धन्यवाद महान जीवित दयालु अनुग्रही राखिलो परमेश्वर, हामी फेरि पनि हजुरको वेदीमा हामी नम्र भइकन हाम्रो सबै पाप अधर्महरूलाई बुवा तपाईँको वेदीमा ल्याएर हामी क्षमा माग्दै फेरि हामी तपाईँलाई उचाल्नको लागि बुवा हामी आएका छौँ प्रभु। आज हामी त्यत्तिकै आएका छैनौँ बुवा, तपाईँको सुन्दरतालाई हेर्नको लागि, तपाईँले गर्नुभएका आज हाम्रो जीवनको निम्ति जति पनि बलिदानहरू आज त्यसलाई मनन गर्दै बुवा आज हामी तपाईँलाई उचाल्नको लागि हाम्रो हृदयलाई पवित्र आत्मा तपाईँले तयारी गर्नुहोस् प्रभु। आज हामीलाई स्वतन्त्र भइकन जिउँदो परमेश्वर जसले चाहिँ आज हामीलाई रचना गर्नुभयो अनि जसले चाहिँ आज हाम्रो हरेक अङ्गहरूलाई बनाउनु भयो, कारण तपाईँलाई नै महिमा प्रशंसा गर्नको लागि प्रभु उनै परमेश्वरलाई उचाल्नको लागि आएको छौँ प्रभु। तपाईँले हामीलाई ओ प्रभु चलाउनुहोस्, पवित्र आत्माको भरपुरीमा आज तपाईँ जिउँदो परमेश्वरलाई हामी उचाल्नेछौँ। हुन्छ।
बतासैले उडाइ लगेछ ख्रीष्टको माया सम्हाल्दैछु। बतासैले उडाइ लगेछ ख्रीष्टको माया सम्हाल्दैछु। हे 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 ला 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 लैबरी लैबरी लै। हे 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 ला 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 लैबरी लैबरी लै। येशू हिँड्ने गोरेटोमा अब म पनि सदा हिँड्नेछु। येशू हिँड्ने गोरेटोमा अब म पनि सदा हिँड्नेछु। बाधाहरू आए तापनि ख्रीष्टको निम्ति अघि बढ्दैछु। बाधाहरू आए तापनि ख्रीष्टको निम्ति अघि बढ्दैछु। हे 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 ला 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 लैबरी लैबरी लै। हे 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 ला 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 लैबरी लैबरी लै। पवित्र आत्माको भरपूरीमा गाउँ गाउँ सहर पुग्नेछु। पवित्र आत्माको भरपूरीमा गाउँ गाउँ सहर पुग्नेछु। ख्रीष्टको सन्देश सबलाई सुनाउँदै उहाँको निम्ति गवाही बन्नेछु। ख्रीष्टको सन्देश सबलाई सुनाउँदै उहाँको निम्ति गवाही बन्नेछु। हे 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 ला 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 लैबरी लैबरी लै। हे हामी दुराइहरू पुग्नेछौँ। ला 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 लैबरी लैबरी लै। Praise the Lord. Hallelujah. परमेश्वरलाई महिमा होस्। Oh, yes. हे हाम्रो येशू प्रभु, धन्यवाद। तपाईँ हिँड्ने गोरेटोमा तपाईँलाई हामी आदर गर्दै, तपाईँलाई हामी प्रशंसा दिँदै सदा प्रभु तपाईँको पछि पछि हामी हिँड्न सकौँ। ओ ख्रीष्टका प्रभु, तपाईँको महिमा।
सक्छ र महिमा दिन सक्दछ, अघि बढ्न सक्छ। ओ परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ महान परमेश्वर, अति दयालु परमेश्वर हुनुहुन्छ प्रभु।
ख्रीष्टको जीवन चाहिँ आज तपाईँले
Yes, hallelujah. Praise the Lord, praise the Lord, praise the Lord.
हालेलुया। तपाईँको नाम हामी उचाल्दछौँ। ओ प्रभु, धन्यवाद दिँदछौँ। तपाईँ जिउँदो परमेश्वरलाई धन्यवाद दिँदछौँ प्रभु।
Hallelujah.
आज थकितहरूलाई बल दिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। अनि प्रभु, आज साँच्चै नै ती चार दिनसम्म मरेको लाजरसलाई जीवन दिनुहुने परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ उचालिनुहोस् प्रभु। यसघडी हाम्रो सारा हृदय, सारा प्राण र सारा अन्तस्करणले बुवा हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु, धन्यवाद दिँदछौँ बुवा।
Oh,
हालेलुया। साँच्चै नै प्रभु, तपाईँ मात्र जीवन दिनुहुने परमेश्वर। हाम्रो जीवनबाट हामी आराधना तपाईँलाई गर्दछौँ प्रभु। ओ प्रभु, हाम्रो आत्मा र सत्यतामा भइकन हामी तपाईँलाई उचाल्दछौँ प्रभु। तपाईँ उचालिनुहोस्।
जीवनले आराधना गर्न चाहन्छु, जीवनले आराधना गर्न चाहन्छु, आज्ञाकारिताको बाटोमा, आज्ञाकारिताको बाटोमा, येशू तपाईसँगै हिँड्न चाहन्छु, येशू तपाईसँगै हिँड्न चाहन्छु, पवित्रताको यात्रामा, यस पवित्रताको यात्रामा, तपाईको अँगालोमा बिस्तारै म त बढ्दछु, तपाईँ बढ्दै बढ्दै जानुहोस्, म घट्दै घट्दै जानेछु।
Yes, Lord.
तपाईको अँगालोमा बिस्तारै म त बढ्दछु, तपाईँ बढ्दै बढ्दै जानुहोस्, म घट्दै घट्दै जानेछु। आज्ञाकारिताको बाटोमा, आज्ञाकारिताको बाटोमा, येशू तपाईँ, येशू तपाईसँगै हिँड्न चाहन्छु, येशू तपाईसँगै हिँड्न चाहन्छु, पवित्रताको यात्रामा। Hallelujah, praise the Lord. पवित्रताको यात्रामा प्रभु साँच्चै नै हामी तपाईँको शरणमा आउँदछौँ।
जीवन चाहिँ
हे हाम्रा प्रभु येशू, तपाईँ कति महान हुनुहुन्छ, कति दयालु हुनुहुन्छ प्रभु। हामी यो समय प्रभु तपाईँको शरणमा आउँदछौँ। हामीलाई तपाईँको आज्ञाकारिताको बाटोमा हिँडाउनुहोस्, पवित्रताको बाटोमा हिँडाउनुहोस् प्रभु। तपाईँ मात्र एक परमेश्वर हुनुहुन्छ जसमा हामी सदा सर्वदा भरोसा राख्छौँ प्रभु, अनि हामीले सहायता पाएका छौँ। हे हाम्रो प्रभु येशू, तपाईँको रगतले हामीलाई किन्नुभयो, तपाईँको रगतले हामीलाई नयाँ गराउनु भयो। ओ हाम्रो प्रभु येशू, धन्यवाद प्रभु तपाईँलाई। महिमा होस् प्रभु तपाईँलाई, महिमा होस्। Yes, yes, praise the Lord, hallelujah.
आज्ञाकारिताको बाटोमा, पवित्रताको, पवित्रताको यात्रामा। Praise the Lord. पवित्रता। प्रभु, साँच्चै नै हामी तपाईँको शरणमा आउँदछौँ यस घडी। तपाईँ जस्तो अरू कोही छैन। तपाईँ मात्र एक मालिक हुनुहुन्छ। सर्वश्रेष्ठ प्रभु तपाईँ हुनुहुन्छ। तपाईँ अल्फा ओमेगा हुनुहुन्छ। तपाईँ सुरु अन्त सबै तपाईँ हुनुहुन्छ। ओ प्रभु, हामी तपाईँको शरणमा आउँदछौँ। हे हाम्रा प्रभु यीशु, धन्यवाद प्रभु तपाईँलाई। तपाईँ हाम्रो जीवित परमेश्वर। Yes, praise the Lord. तपाईँको स्वर्ग गुन्जमान हुनुहुन्छ। तपाईँलाई प्रशंसा दिँदछौँ हामी। Praise the Lord. Hallelujah. Oh, hallelujah, hallelujah, hallelujah. Yes, yes, प्रभु, हामी तपाईँलाई आदर गर्दछौँ। तपाईँलाई हामी सारा महिमा दिँदछौँ प्रभु। तपाईँको नाउँ कति उच्च छ प्रभु। तपाईँको नाउँ अझै उच्च उच्च रहोस् प्रभु, किनकि तपाईँ सर्वशक्तिमा मालिक हुनुहुन्छ। ओ प्रेज the Lord प्रभु, तपाईँ जस्तो अरू कोही छैन प्रभु। तपाईँ मात्र एक योग्यको परमेश्वर हुनुहुन्छ। तपाईँ हाम्रो मालिक हुनुहुन्छ। तपाईँ हाम्रो एक मात्र राजा हुनुहुन्छ। तपाईँ असल थुमा हुनुहुन्छ, जसले हाम्रो पापहरू सबै उठाइलानुभयो, हाम्रो निम्ति रगत बगाउनु भयो र हामीलाई पापबाट उद्धार गर्नुभयो, नयाँ जीवन दिनुभयो। हे हाम्रा प्रभु यीशु, तपाईँलाई हामी कोटी कोटी धन्यवाद चढाउँछौँ। तपाईँलाई प्रशंसा र महिमा दिँदछौँ प्रभु। Yes, hallelujah, praise the Lord. अरू कोही छैन आदरको योग्य, एक मात्र मालिक तपाईँ। अरू कोही छैन सिंहासनको योग्य, एक मात्र राजा तपाईँ। अरू कोही छैन, अरू कोही छैन आदरको योग्य, एक मात्र मालिक तपाईँ। हामी हातहरू उचालेर, अरू कोही छैन सिंहासनको योग्य, एक मात्र राजा तपाईँ। सारा आदर, सारा महिमा तिम्रै, तिम्रै, सारा आदर, सारा महिमा तिम्रै, तिम्रै। अरू कोही छैन महिमाको योग्य, एक मात्र प्रभु तपाईँ। अरू कोही छैन निष्कलङ्क पवित्र, एक मात्र थुमा तपाईँ। अरू कोही छैन, अरू कोही छैन महिमाको योग्य, एक मात्र प्रभु तपाईँ। अरू कोही छैन निष्कलङ्क पवित्र, एक मात्र थुमा तपाईँ। सारा आदर, सारा महिमा तिम्रै, तिम्रै, सारा आदर, सारा महिमा तिम्रै, तिम्रै। साँच्चै नै प्रभु, अरू कोही छैन। तपाईँलाई हामी सारा आदर, सारा महिमा, प्रशंसा हामी तपाईँलाई दिँदछौँ। तपाईँ राजाहरूको राजा, तपाईँ प्रभुहरूका प्रभु, हे हाम्रा प्रभु यीशु, धन्यवाद प्रभुलाई। महिमा होस् प्रभु, महिमा होस् प्रभु तपाईँलाई।
महिमा होस् प्रभु, साँच्चै नै। Blessed be your name, oh Lord, hallelujah. Blessed be your name. तपाईँको नाउँ उच्च उच्च, तपाईँको नाउँ पवित्र पवित्र। परमेश्वर, धन्यवाद प्रभु तपाईँलाई, धन्यवाद, धन्यवाद। हालेलुया। नाउँ उनको उच्च, नाउँ उनको उच्च, नाउँ उनको उच्च, नाउँ येशू। नाउँ उच्च, नाउँ उनको उच्च, नाउँ उनको उच्च, नाउँ उनको उच्च, नाउँ येशू। नाउँ उनको उच्च, नाउँ उनको उच्च, नाउँ उनको उच्च, नाउँ येशू। यस, प्रभुको नाउँ उच्च, उच्च, उच्च। तपाईँको नाउँ उच्च, उच्च, उच्च। धन्यवाद प्रभु तपाईँलाई, धन्यवाद। प्रशंसा र महिमाको योग्य प्रभु तपाईँ हुनुहुन्छ। तपाईँको नाउँ उच्च, उच्च छ। Hallelujah. Praise the Lord, praise the Lord, praise the Lord. Blessed be your name. Holy, holy. उनको उच्च, नाउँ उनको उच्च, नाउँ उनको उच्च, नाउँ येशू। नाउँ उनको उच्च, नाउँ उनको उच्च, नाउँ उनको उच्च, नाउँ येशू। धन्यवाद।
ओ प्रभु, धन्यवाद दिँदछौँ तपाईँको स्तुतिको निम्ति। तपाईँले हामी एक एकलाई धन्यवाद दिँदछौँ। साँच्चै नै तपाईँले सबै नामहरूभन्दा उच्च परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। साँच्चै नै तपाईँ यस घडी उचालिनु भएको सबै धन्यवाद।
Praise the Lord, praise the Lord. पवित्र पवित्र परमेश्वर, धन्यवाद प्रभु।
तपाईँ हामी उचालिँदछौँ।
यस, हालेलुया।
तपाईँले साँच्चै नै यस
हामी एकचोटि तुरै फुकेर परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। प्रभु कति असल प्रभु हुनुहुन्छ।
कतिले कति आत्मिक शरीरमा रोग कष्टमा हुनुहुन्थ्यो भने तपाईँले साँच्चै नै चङ्गाई र छुटकाराको घोषणा गर्दछौँ प्रभु।
Praise the Lord, praise the Lord, praise the Lord, praise the Lord.
धन्यवाद। परमेश्वरलाई हामी ठुलो ताली बजाउँदै
ओ, हामी धन्यवाद, ताली बजाएर धन्यवाद दिन्छौँ।
धन्यवाद परमेश्वर। आज साँच्चै नै ओ हालेलुया, तपाईँको नाम चाहिँ सबै नामभन्दा उच्च। ओ हालेलुया, हामीलाई साँच्चै नै राजालाई हामी धन्यवाद दिँदछौँ। Thank you. धन्यवाद, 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 धन्यवाद दिँदछौँ परमेश्वर। आज हामीले गाएको यो भजन क्रुसहरूबाट तपाईँ स्वर्गमा साँच्चै नै सिंहासनमा चाहिँ त्यो हामीले भजनहरू साँच्चै नै प्रफुल्लित हुन सक्छ। त्यो सुगन्धी धूप जस्तो बास्नादार भएको छ प्रभु। तपाईँ उचालिनुहोस् अनि हामी सबैलाई एकीकृत भएर तपाईँलाई उचाल्ने अवसर दिनुभएको छ। विशेष गरेर हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। तपाईँ उचालिनुहोस् अनि तपाईँलाई महिमा, तपाईँलाई आदर दिँदछौँ प्रभु। धन्यवाद दिँदछौँ बुवा, धन्यवाद दिँदछौँ। आजको आराधना सङ्गति बुवा तपाईँको हातमा राख्दछौँ। सबै आदर, सबै इज्जत, सबै महिमा हजुरलाई नै दिँदै सबै कुराबाट तपाईँ महिमित भएको होस् भन्दै बिन्ती प्रार्थना चाहन्छु येशू मसीह तपाईँको शक्तिशाली प्रार्थना नाममा। आमेन, आमेन।